काठमाडौँ महानगरपालिकाले 30औं वार्षिकोत्सवको अवसरमा 10 स्रष्टालाई जनही 1,50,000 रुपैयाँसहित सम्मान गरेको छ। शनिबार टुँडिखेलमा काम्पाद्वारा आयोजित कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, महानगर प्रमुख बालेन्द्र शाह उर्फ बालेन, उपप्रमुख सुनिता डङ्गोल लगायत अधिकारीको सहभागितामा चित्रकार किरण मानन्धर सहित 10 जनालाई सम्मान गरिएको हो। लोकगायन क्षेत्रबाट कुमार बस्नेत, चित्रकला क्षेत्रबाट किरण मानन्धर, स्वास्थ्य क्षेत्रबाट डाक्टर अरुण सायमी, राजनीति र समाजसेवा तर्फबाट काम्पाका पूर्व प्रमुख पीएल सिंह, कलाकारिता अन्तर्गत चलचित्र क्षेत्रबाट नरेन्द्र कंसाकार, साहित्य क्षेत्रबाट मल्ल के सुन्दरलाई सम्मान गरिएको हो। खेलतर्फ तेक्वान्दोकी सङ्गिना बौद्ध, भलिबलकी प्रतिभा माली र क्रिकेटका ज्ञानेन्द्र मल्ल सम्मानित भएको काम्पाले जनाएको छ। समारोहमा काम्पाका 32 ओडाले आआफ्नो सांस्कृतिक झाँकी, महानगर प्रहरी बलको कवाच खेलका साथै काम्पाले सहरी सेवा तथा सुविधा वितरण र सहरी व्यवस्थापनका निम्ति प्रयोग गरिने साधन र उपकरणको प्रदर्शन गरेको थियो। दमकल, एम्बुलेन्स, सडक सफा गर्ने ब्रुमर, फोहोर सङ्कलन गर्ने सवारी लगायत उपकरण प्रदर्शन गरिएको थियो। शनिबार बिहान 10 बजेदेखि टुँडिखेल मैदानमा मौलिक खाना, पेय पदार्थ र एक वडा एक नमुना उत्पादन अन्तर्गत उत्पादित वस्तु तथा सामग्रीको प्रदर्शनी सुरु गरिएको काम्पाले जनाएको छ। शनिबारै यहाँ साङ्गीतिक कार्यक्रम आयोजना हुनेछ। उक्त कार्यक्रममा बाबुकृष्ण परियार, इन्द्रकला राई, उर्गेन दोङ, Sugam Pokharel and the Bajagaja, Kehar Limbu and Joy band, Mahesh Kafle, Asmita Adhikari, Kuma Sagar, Deep Shrestha, Om Bikram Bista, James Pradhan, Sujil Karmacharya, Sanjay Shrestha, Yogeshwar Amatya, Rachana Rimal, Sushant Ghimire, Sandeep Bista, Chakrabam लगायत कलाकारले प्रस्तुति दिनेछन्।